हातैले पनि तान्ने हुन्छ। अनि ऊ के अरे यो?
सिकल पन्जा।
सिकल पन्जा नभइकन हुँदैन गाइस, माथिको यो बुट्टा तान्नलाई। यतापट्टि चाहिँ मजाले।
बिन्दास छ जिन्दगी एकदम।
एकदम।
हावा छ।
यो चरो के चरो हो गाइज? मैले त्यो आज फर्स्ट टाइम देखेको यो चरो चाहिँ। के हो यो चरो भनेको होइन है क्या? के हो यो? ए।
चर्रा अगाइन्छ।
मजाले अमकै अनि पाकिसकेको रहेछ नि त, झर्न पो थाल्छ नि त भुइँभरि।
भुइँभरि यहाँ। अबदेखि तिर्खा लाग्यो भने तैँले बदलले यहाँ नहाल्नु, यहाँ हाल्नु, टाउकामा हाल्नु, अनि अगाउँछेस् भनिदिएको थियो।
सो हेलो एन्ड सबैलाई फेरि पनि स्वागत छ हामीहरूको नयाँ भ्लगमा होइन। तपाईँको फेभरेट युट्युबर नयाँ भ्लग लिएर आइसकेको छ गाइज। अनि देख्न सकिन्छ आज चाहिँ टक्क खानासाना खायो अरे होइन। मम्मी र म चाहिँ यहाँनिर आज मावलामा विशेष गरेर हिजो र आज क्या यो ब्याकग्राउन्ड जुन देखेर सक्यो नि त आजको भ्लग के बारेमा निस्किँदैछ भनेर होइन। अनि यही चिया बगानमा गाइज यो अनि यतापट्टि यो लामो चिया बगान छ। मैले अस्ति नै यो चिया बगानको भिडियो पनि एकचोटि हालिसकेको छु भिडियोमा होइन। यदि हेर्नु भएको छैन भने म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु गाइज, त्यो पनि गएर सुरुमै हेरिहाल्नु होला। अनि त्यसपछि यसमा आउनु होला, किनभने त्यहाँ हेरिसकेपछि बल्ल दोस्रो भिडियो हो नि त यो त होइन। दोस्रो भिडियो हेर्नुपर्ने हुन्छ नि त, सुरुमा पहिलो भिडियो हेरिसकेर पार्ट 1 र पार्ट 2 जस्तो भयो नि त। अनि त्यसरी नै गाइज आज चाहिँ म बिहानै यहाँ घाँसहरू वहाँनिर देख्न सकिन्छ होइन, उपर चिया बगानको माथि घाँस छ नि हो, घाँस लिनलाई बाख्रा छ नि त हाम्रोमा, बाख्राहरू टन्नै छ घरमा भन्नाले पनि जम्मा दुईवटा छ गाइज, टन्नै त के भन्नु दुईवटालाई, र पनि घाँस त हाल्नै पऱ्यो। अनि घाँसभन्दा पनि हामी घाँस पनि लिन आएको गाइज। अनि त्यसपछि यहाँनिर आज चिया बगानमा दबाई हाल्ने दिन हो क्या, मेन कुरो चाहिँ त्यो घाँसमा मार्ने, घाँस मार्ने दबाई हुन्छ नि। यस्तो यो घाँसहरू तपाईँको तल तल त यहाँबाट देखिँदैन प्रायः, तर यहाँनिर कस्तो खालको हुन्छ नि गाइज, यो तपाईँको लहरा हुन्छ क्या, पुरा धेरै लहरा हुन्छ होइन। यो के अरे यो बुट्टा बुट्टा माथिहरू पुरा लहरा बसेको हुन्छ नि, हो त्यो लहरा तान्ने अनि घाँस मार्ने दिन हो क्या, दबाई हालेर मजाले मार्ने हो क्या दबाई हालेर। अनि त्यही मार्ने दिन हो र मम्मी म आमा चाहिँ यहाँनिर छौँ, दाईहरू यहाँनिर कहाँ पुगिसकेको नि दबाई हाल्नलाई हामीले लाएको थियो र दाईहरू दबाई हाल्दै हुन्छ, परबाट आउनु भएको छ, आफै त हाल्न सकिँदैन गाइस, ट्याङ्की बोकेर। चिया बगान यत्रो मात्रै होइन, पर पनि अनि त्यसपछि यता पनि यता पनि सबैतिर छ होइन। अनि धेरै लामो भएपछि हाल्न पनि सकिँदैन क्या, हाल्ने मान्छेले पनि 2 देखि 3 दिन लगाउँछ। आज दोस्रो दिन हो गाइस, दोस्रो दिनमा चाहिँ लगभग आज सकिन्छ होला जस्तो लागेको छ मलाई, फेरि धेरै समय हाल्दैन क्या घामले गर्दाखेरि। अनि आमाहरू चाहिँ यहाँनिर हुनुहुन्छ, आमाहरू चाहिँ पुरै बुट्टाहरू सबै तान्दै हुनुहुन्छ माथिबाटै हँसियाले, अनि हातैले पनि तान्दै हुन्छ। अनि ऊ के अरे यो?
सिकल पन्जा।
सिकल पन्जा नभइकन हुँदैन गाइस, माथिको यो बुट्टा तान्नलाई। यतापट्टि चाहिँ मजाले।
बिन्दास छ जिन्दगी एकदम।
एकदम।
हावा छ।
रमाइलो छ पुरै।
रमाइलो छ नि मलाई त।
चिया बगानमा पुरै रमाइलो छ गाइज होइन। अनि उता दाइहरू चाहिँ कहाँनिर उतापट्टि हाल्दै हुन्छ है क्या?
पानी लिन गइरहेछन्।
ए खोलामा चाहिँ? ए खोलामा अरे पर खोला यहाँदेखि यो बुट्टा यो जति चिया बगान छ नि, चिया बगानदेखि पछाडि चाहिँ ठ्याक्कै चिया बगानलाई छोएर खोला पनि छ क्या। त्यो खोला म तपाईँहरूलाई उहाँ गएर देखाउँछु एकचोटि होइन। आज खोला पनि हेरिदिउँ। स्विमिङ पुल छ, मजाले गर्मीमा मस्त नुहाउन पाइन्छ क्या यहाँनिर, फेरि पैसा लाग्दैन गाइस। अरूतिर चाहिँ पुरै पैसा 150 र 200 उठाउँछ नि, हामी यहाँनिर पैसा लाग्दैन। यहाँनिर चिसो पानीमा वातावरणमा मस्त झुमेर अनि यो चिया बगानमा मजाले घुमेर हामी मस्त पौडी खेल्न सकिन्छ क्या। अनि खेलेको पनि छ हामीहरूले चाहिँ फेरि होइन, मैले त यहीँबाट सिकेको, मेरो स्विमिङको यत्रो स्किल पनि देख्नु भएको छ नि त तपाईँहरूले, कस्तो खतरा हानिदिन्छु भनेर म। अनि उफ पर यहाँ हेर्नु है, पर यहाँबाट अझै देखिँदो रहेछ यार। ऊ पर एकजना मान्छे जस्तो देखिरहेको छ नि, हो त्यो दाइहरूले चाहिँ यहाँ दबाई हान्दै हुन्छ होइन। अनि वहाँनिर चाहिँ यहाँ उहाँ घरबाट भन्दाखेरि पनि यहाँ खोलेबाट पानी ल्याउन सजिलो भयो होला सायद, त्यही भएर उहाँ पानी लिन जानुभएको रहेछ क्या। अनि हामी पनि वहीँ जाँदैछौँ गाइज, एकचोटि हेरिदिउँ। तपाईँलाई आज खोला पनि देखाइन्छ यहाँनिर कि सबै चिया बगानमा दबाई हालिसक्नुपर्ने हो। यतापट्टि त लगभग हालिसकेको गाइज, यो हालिसकेको, यतापट्टि ऊ परसम्म कहाँसम्म हालेको। यहाँनिर चाहिँ बाँसघाट छ हल्का होइन, बाँसघाटदेखि अगाडिपट्टि पनि वहाँनिर चियापत्ती छ क्या। अनि हो त्यो चियापत्तीमा पनि हालिसकेको, सबै दबाईहरू हालिसकेको। अब हल्का अगाडि र उताको एरियामा हाल्नुपर्ने छ होइन। त्यो आज कम्प्लिट हुन्छ गाइज, समय धेरै लाग्दैन। यस्तो गर्मी चाहिँ एकदमै हाई छ, गर्मी हाई भइसकेपछि मान्छेलाई काम गर्न अलिकति गाह्रो हुन्छ क्या। अनि फेरि पानी ओसार्न अलिकति मेन गाह्रो छ यहाँनिर। यहाँनिर अब ठ्याक्कै यो अगाडिको चाहिँ खोलै हो गाइज। यहाँ है तपाईँहरूलाई म दामी खोला पनि देखाइदिन्छु, पुरै नेचुरल खोला गाइज, मस्तको। उफ, हिँड्दा हिँड्दै यार थाकिसक्यो यार। आइपुग्यो गाइज, खोलामा पनि आइपुग्यो हामीहरू होइन। पिसाब फेर्दैछन् क्या बुढाहरू यार।
आशिका दिदीलाई बोलाइदिएँ क्या। यहाँनिर छ गाइज, यहाँनिर खोला। ए, यो त सानो पैनी जस्तो रहेछ भनेर चाहिँ तपाईँहरूले फेरि बिल्ला हानिदिनुहुन्छ होला होइन, त्यही भएर नजिकबाट देखाइदिन्छु। यो खोलै हो गाइज, परेसम्म खोलै हो होइन, राउन्डिङ खोला पुरा राउन्ड हानेर आएको छ। पानीहरू हेर्ने गाइज, यो ठुलो भयो भने गाइज यो चियापत्ती परसम्म भन्नाले पनि खोला आधी जस्तो चाहिँ चियापत्ती पनि थियो। अब त्यो चियापत्ती सबै तपाईँको खोला भत्किँदै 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 गएपछि झर्दै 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 जाँदो रहेछ क्या, पहिरो आए जस्तो। पाहाडमा त पुरा पहिरो आउँछ भन्छ नि होइन, यहाँ पनि सानो खालको पहिरो आए जस्तो क्या। अनि हो त्यसरी जम्मै खोलाको छेउछेउ भत्काएको छ गाइस। म फेरि यहाँबाट फर्किसकेँ, दाइहरू त्यहाँ पर ट्याङ्कीबाट पानी हालिरहेको छ, म उता चाहिँ गइनँ। सो गाइस, जतिजना नयाँ मान्छे आउनु भएको छ च्यानलमा, सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। पुरै सब्सक्राइबको बटन चाहिँ ड्याङ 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 हानेर फुटाइदिनु होला एकैचोटि। फोन चाहिँ नफुटाउनु होला, सब्सक्राइब बटन चाहिँ फुटाउनु होला होइन। त्यसपछि लाइक हान्न पनि नबिर्सिनु होला। अनि हाम्रो कम्युनिटी पनि एकदम हाई भइसकेको छ अब, अनि हुँदैछ, निरन्तर जाँदै गर्छ, सबजनाले साथ सपोर्ट दिनुभएको छ, त्यसरी नै दिँदै गर्नु होला होइन। अनि नयाँ आउनु भएहरूले पनि सब्सक्राइब गरेर अनि कमेन्टहरू गर्न नबिर्सिनु होला। अनि गाइस त्यस्तै हो आजको चिया बगानमा टक्क हामी यहाँ बिहानदेखि नै खानासाना खाइवरी होइन। अनि त्यसपछि अघि मैले भने जसरी नै आइसकेको छु यहाँनिर। दाइहरू म हेर्दैछु अघिदेखि यार, खोला उतै हो जुन अघि म गएर त्यहाँबाट दिएको थिएँ नि, हो त्यो यहीँदेखि परतिरको हो होइन। त्यहीँनिर छन् दाइहरू पनि अहिले ऊ त्यो सेतो लुगा जस्तो देखिरहेको छ हो त्यहाँ, हो तिनीहरू उभिरहनु भएको छ, म यहाँबाट देखिरहेको छु। यतापट्टिको बगानमा गाइस यहाँनिर निगुरो एकदमै धेरै पाउँछ होइन। यदि सबैजनालाई निगुरो मनपर्छ भने मच्छरले चाहिँ यार कस्तो होइन, यहाँ हातहरू त्यस्तै बनाइदिइसकेको छ होइन, मच्छरले पुरै क्या यस्तो यस्तो टोकेर हेर्न पुरै डिले डामै डाम भइसकेको छ पुरा। मच्छर धेरै आउने अनि चिया बगानमा काम गर्न गाह्रै हुन्छ क्या अहिले यो पुरा तपाईँको कस्तो हुन्छ भने मच्छर अनि के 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 के, अनि त्यसपछि गर्मी त्यस्तै, अनि गर्मीमा अनि त्यसपछि चिया बगानमा यो बुट्टामा हिँड्न सकिँदैन, कम्ता बाक्लो हुँदैन, भित्रभित्र छिरेर हिँड्न त गाह्रै छ नि त होइन। यहाँ छिर्नलाई पनि आइडिया जान्नुपर्छ, आइडिया नहुने मान्छेले त यहाँनिर भित्र छिरेर अड्केको अड्कै हो। मै एकचोटि अड्केको छु पहिला, अहिले त होइन, पहिल्यै अड्केको छु। बिचमा छिर्यो भने अब लुगा तानिदिन्छ, लुगा च्यातेर हालत हुन्छ, तान्न निस्किन सकिँदैन अनि अड्किन्छ क्या।
झुट बोलो, बार बार झुट बोलो।
अनि यो चिया बगानभित्र चाहिँ गाइस पुरै निगुरो घारी नै निगुरो घारी, सब निगुरो घारी। यहाँबाट बिर्ता बजार सैनिक मोडसम्म अनि तपाईँको गरामणीसम्म पनि निगुरो लिएर जान्छ क्या मान्छेहरूले टिपेर। घरैको मान्छे हामीलाई त दामी मनपर्छ, मलाई चाहिँ मनपर्छ, तर पनि यहाँ आएर खासै टिप्न भ्याएको छैन। भ्याउनु टिप्न त टिप्या हो, तर त्यसरी टिप्न चाहिँ भ्याएको छैन होइन। अनि गाइज मम्मीहरूमा पर कहाँनिर लगभग बाख्रालाई घाँस झार्दै हुन्छ होला, म पनि त्यहाँ एकचोटि जानुपर्ने हुन्छ, के गर्दै हुन्छ झार्दै हुन्छ भने अब सघाउनु पऱ्यो नि त होइन। जतिखेर भिडियो जतिखेर भिडियो मात्र बनाउँछस् भन्नुहुन्छ, अनि जतिखेर भिडियो मात्र बनाएर पनि भएन नि, त्यसो सघाउनु पनि पऱ्यो। कस्तो अप्ठ्यारो छ यार बाटो, बाटो हेर्नु न कस्तो छ, यस्तो अप्ठ्यारो छ यहाँ हिँड्नलाई नै अप्ठ्यारो हुन्छ क्या मेन कुरो त। अनि अघिसम्म त यहीँ हुन्थ्यो यार। वा कस्तो दामी चरो यार, यो चरो के चरो हो गाइज, मैले त्यो आज फर्स्ट टाइम देखेको यो चरो त। के के हो यो चरो भनेको होइन है क्या, के हो यो चरै हो जस्तो लाग्यो मलाई त यार। परबाट हेर्दा त होइन जस्तो लाग्यो, फेरि छेउबाट हेर्दा चाहिँ कपडा जस्तो लाग्यो, कपडै रहेछ यार। मै साइको भइदिएर एउटा चरा जस्तो देखिँदो रहेछ यार परबाट त, पुरा टुप्पोले टोक्दै गरेको जस्तो के। म त के चरा हो भनेको चरा त होइन पो रहेछ। मै प्रेङ्क भइदिरहेको गाइज यार आफै। आम्मो बाटो हेर्नु न कस्तो छ, यस्तो छेउबाट हिँड्नु परेको छ, यस्तोबाट हिँड्नलाई धन दबाई हालेर सर्प चाहिँ हुँदैन, ती साना लामा खालका किराहरूको चाहिँ टेन्सन लिनु पर्दैन, सर्पहरू चाहिँ त्यस्तो केही छैन होइन। बाटो त यस्तो अप्ठ्यारो छ नि यहाँनिर, मम्मीहरू पर हुँदो रहेछ। सो गाइज मम्मीहरू चाहिँ यहाँ बस्नु भएको रहेछ, आमा र मम्मीहरू होइन। म वहाँनिर पर पुल खोला पुगेर आउँदाखेरि त आमाहरूले पुरै घाँसहरू सबै तयार पारिसक्नु भएको रहेछ काटिवरी। मम्मी चाहिँ के खाँदै हुन्छ हौ?
अम्मक, ए अम्मक, ए हाम्रा फलफुल जति छन् एकै चर्दा अगाइन्छ।
ए मजाले अमकै अनि पाकिसकेको रहेछ नि त, अब झर्न पो थाल्छ नि त भुइँभरि,
ए पाके यहाँ भुइँभरि यहाँ
सब झरेर कुहिन थालिसकेछ। खोइ तिनीहरू सँगै थियो अघि मैले देख्दाखेरि चाहिँ खोलामै त्यहाँ आएकै छैन, ती के गर्दै होला नि त्यसो भए। दबाई हाल्नलाई थोरैहरू भइसकेन, अब यताको एरियामा हाल्नुपर्छ गाइस होइन, यताबाट उता घरसम्म। अनि ऊ पारी परपट्टि पनि आजै हाल्छन् होला नि, ऊ परको पनि
सबै डिल हाल्दै हान्छ। दिल्लीको पनि हान भनेको छ।
उता पनि हाल्छन् होला। अनि यताको पनि सक्छन्, उता चाहिँ यता यो चाहिँ सकिसकेको। अनि यहाँदेखि यता कहाँदेखि उता माथि परसम्म सकेको छ गाइस। अब यता मात्रै हल्का बाँकी छ, धेरै लाग्दैन समय, अब लगभग 1.5-2 घन्टामा सक्छ होला यतापट्टिको एरिया चाहिँ होइन।
1.5-2 घन्टा चाहिँ लाग्छ होला लगभग।
लाग्दैन त्यत्रो पनि।
त्यति पनि लाग्दैन। अनि छिटो।
पानी यतै भर भनेको थिएँ एक ड्रम चाहिँ नि मैले यतै भरेको थिएँ भने नजिक हुन्थ्यो। खोलामा पुगेँ, अब घुमेर आउनु पर्यो, निस्किनु पर्यो।
उहाँ परै छन् नि, उहीँ छन्।
मर्न चाहिँ क्रिया तेरा मुखबाट पानी खाने, यता टाउकामा हाल्दाखेरि पानी अगाउँछस् त भनेर कराएँ नि हौ। सबै यहाँबाट हालेका मल यसो पर छरिएर जम्मै भुइँभरि नि भुइँभरि, राम राम राम।
अनि माथि माथि हाल्दैछन् त तिनीहरूले त।
अनि मैले अबदेखि तिर्खा लाग्यो भने तैँले बदलले यहाँ नहाल्नु, यहाँ हाल्नु, टाउकामा हाल्नु, अनि अगाउँछस् भनिदिएको थियो चट्टालाई।
को त्यसो?
उही उसकी छोरी, ऊ पुष्पकी छोरी, त्यो कान्छी डाक्का नि यहाँ पछि पछि लागेन भने त।
उपर आइपुगेका छन् केटाहरू।
त्यस्ता बुझ्नेले पनि कस्तो नि जताबाट त्यतै गरेका।
अनि तँ यहाँ टाउकामा पानी खन्याइस् भने अगाउँछस् भनेको अगाउँदिनँ भने। त्यहाँ अझै यहाँ पानी ल्याइस् भने तँलाई टाउकामा खन्याइदिन्छु म चिया बगानमा, तँलाई यहाँ म मुखमा हाल्न दिन्न पानी, कतिको अगाउँदो रहेछस्। चियाको फेदा मल हाल्नु पर्ने कहाँ टाउकाबाट हाल्दै हिँडेकी भनेर कराएकी थिएँ।
हालिसक्यो मल पनि हिजो?
हिजो 3 बोरा हालेँ नि।
ए सबै सक्यो होला नि त्यसो हालेर त।
होइन, छ नि आज 3 बोरा छन्।
ए ऊ त्यहाँबाट हाल्दो रहेछन् हौ।
एउटा एकतिर एउटा एकतिर गर्दैछ।
नाला नाला कुद्दो रहेछ नि त नि, हाल्ने मान्छेको बेग्लै हुन्छ।
कस्तो तुफानसँगले हिँड्छ।
ऊ पर हाल्दैछन्। यहाँबाट हिँड्दै हिँड्दै उहाँ जाउँ भन्दाखेरि तिनीहरू उहाँ पुग्छन्, हामी त्यहाँ पुग्दैनौँ होला। थोरै टाढा हुँदैन, हेर्दा मात्रै नजिकै देखिन्छ, हिँड्नै सकिँदैन। उपर घारीमा हाल्दैछन् पर पर।
नाला नाला हाल्दैछन्।
भाइ नालीको पारी पनि हाल है, त्यो लहरा आउँछ फेरि चिया बगानतिर। कसको जग्गा हो भन्छन्, दबाई किन हालिस् भन्छन्, बाँध्छन् त, त्यो डराउँछन् नि त।
यिनीहरूले?
अरूले
होइन, यिनीहरू अर्काका उस्तैकामा त बाँध्छन् नि त।
ए हो त अनि।
अनि बगानदेखि अन्त हाल्दैन।
अनि त्यो झार मार्ने दबाई भरे मार्छन् भन्छन्, डराउँछन् नि।
ए अँ, त्यो खेतदेखि यो बगानदेखि उतापट्टि बा अर्कैको हो कि भन्ने हुन्छ नि त नि, त्यही भएर हाल्दैनन्।
अर्काका खेतमा डराउँछन् क्या बगानमा झार मार्न पनि।
अनि यो अलराउन्डरले अनि आज हाल्यो भने एक झन्डै एक महिना आउँदैन घाँसै। अनि
1 महिना 1.5 महिना यो अब कस्तो भएर मर्छ भने नि, यस्तो आनन्द हुन्छ नि त्यो झार मरेपछि।
माटै मर्छ, माटै मर्छ, माटै।
चिया बगान पनि हरहर अब यो मल लाग्छ कि यो झार मरेपछि।
हरर त पुरै अहिले पनि छ नि, हेर्नु न यहाँ आइस।
अनि त्यो हरहर भएका बेला तँलाई बोलाउँछु फेरि भिडियो।
म यहीँ त हुन्छु जहिले।
अन्त टिपिसकेपछि नाङ्गो भएपछि अस्ति यहाँ कस्तो राम्रो थियो, उता पनि थियो छन त। तै पनि यहाँ हरहर
अस्तिको भिडियो सानो आएको छ। सो गाइस केटाहरू उहाँ पर दबाई हाल्दैछ होइन, अनि हामी चाहिँ यहाँबाट अब निस्किसक्यो घाँस बोकेर। मम्मी आमा म चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु। मम्मीहरू अगाडि निस्किँदै हुन्छ, उहाँ पर कता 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 हाल्छन्, यिनीहरूको पछि पछि हिँड्न सकिँदैन मरिगए। उनीहरू रफ्तारमा हिँडेका हुन्छन्, हामी कसरी हिँड्नु। दबाई बोकेर यो
यताउति हालेका रहेछन् यिनीहरूले।
हानेका छन् त।
पनि लाने हो यो।
कुन यो म यही काटेर राखेको नि त बाख्रालाई।
ए
यहाँ थियो नि त चिया बगानका माथि।
ए यतापट्टि सबै हानेको अरे है भन्छ,
म आउँदै हानेका त यहाँ
यतापट्टि सबै हानेको अरे।
सबै हानेका छन्। हिजो
अँ
क्या हान्दै हो नि, लैँदैन हान्नु छैन, हानेको यता आइपुगेको छैन।
कुन यो ल अरे?
त्यो टुप्पा टुप्पा काटेर लैयो।
टुप्पो टुप्पो अलिकति अहिले दिउँसोलाई छैन नि त।
ए यो डन्ठे घाँस।
गयो टुप्पो टुप्पो काटेर लैछ त, यता आएको छैन।
त्यो अहिलेलाई नै छैन।
सो गाइस आजको डे भ्लग तपाईँहरूलाई कस्तो लाग्दैछ होइन? डेली भ्लग जस्तै हो नर्मल्ली त्यहाँका आज चिया बगानको तपाईँहरूलाई मजाले दृश्य देखाइदिएको छु।
त्यत्रो गरौँ चाहिँ नकाट्नु है त डन्ठो।
आज चाहिँ अस्तिको भिडियोमा भन्दा यो भिडियोमा मजाले हामीले हेर्न सक्यौँ होइन। परको खोला पनि देख्यो, अनि त्यसपछि चिया बगानमा आज दबाई हाल्दै गरेको अनि मजाले देख्यो। नजिक नजिक चाहिँ गएर देखाउन सकेन, खोइ त्यो अघि हराइसक्यो, कहाँ पुग्यो?
ऊ माथि छ, जान उता अगाडि।
ए उफ पर रहेछन्, उफ पर
ऊ माथि छ। अब अर्को टन्की।
पर एउटा उता छ, एउटा उपर कता गएको छ। अनि यसरी एक एकतिर गएका छन्। अनि त्यो देखाउन सकेन। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र जतिजना नयाँ मान्छे आउनु भएको छ सबैजनाले सब्सक्राइब पनि गर्दै जानु होला गाइज होइन। अनि फेरि पनि हामी नयाँ नयाँ भ्लगहरू लिएर अब त्यसपछि अब भोलि त तिज लाग्यो, त्यसपछि सोह्र श्राद्ध अरे, अनि त्यसपछि दसैँ तिहार के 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 आइरहेको हुन्छ, हामी पनि त्यही अनुसारले भ्लग लिएर आउनेछौँ। सो आजको लागि भने बाई गाइज, फेरि पनि हामी आउनेछौँ। त्यतिन्जेलसम्मलाई हामीलाई वेट गर्नु होला। आजलाई भने बाई। सो गाइज लाग्यो अब घाँस बोकेर मजाले बाटोमा, अप्ठ्यारो बाटोमै भए पनि होइन, बाख्रा त अब खुवाउनै पऱ्यो नि त।